नमस्कार, बुद्धदर्शन न्युजमा हार्दिक स्वागत छ। म चन्दा गुरुङ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो बुद्धदर्शन टेलिभिजन। बुद्धदर्शन न्युजको सुरुमा हेडलाइन्स। अविरल वर्षाको कारण नवलपरासीका अधिकांश बजार जलमग्न। ढल निकास नहुँदा भलको पानीले पक्की सडक समेत भत्काउने गरेको बर्दघाट प्रहरीको भनाई। मुगली नारायणगढ सडक खण्डमा बिहिबार फेरि गयो पहिरो। बुधबार साँझैदेखि सडक अवरुद्ध। भरतपुर महानगरपालिका वडा नम्बर 19 मा हुने पुनः मतदानको तयारी पूरा। मतदान स्थलको 100 मिटर वरपर निषेधित क्षेत्र घोषणा। भ्रष्टाचार र हत्या अभियोगमा सजाय पाएकाले पनि चुनाव लड्न पाउनुपर्ने कांग्रेसका सांसदहरूको माग। र भारत र चीनको सीमा विवादमा डोकलामबाट भारतीय सेना पछि हटेको चीनको दावी। अब समाचार विस्तारमा। हिजो आज परेको अविरल वर्षाको कारण नवलपरासीका अधिकांश बजार जलमग्न भएका छन्। विशेष गरी पूर्व पश्चिम राजमार्ग आसपासमा पानीको निकास नहुँदा बजार जलमग्न हुने गरेका छन्। वर्षाको कारण पूर्व पश्चिम राजमार्ग अन्तर्गत बर्दघाटका लन्डन ब्रिजमा खोलाको पानी सडकसम्म आउँदा बिहान केही समय यातायात अवरुद्ध बनेको थियो। ढलको पानी र पुल माथिसम्म खोलाको पानी आएपछि बाटो नदेख्दा केही समय यातायात रोकिएको पनि अहिले पानीको सतह घटेपछि यातायात सञ्चालनमा आएको बर्दघाट प्रहरीले जनाएको छ। बुधबार दिउँसोदेखि परेको वर्षा अहिले पनि जारी छ। सदरमुकाम परासी मात्र होइन, जिल्लाको मुख्य बजार गैँडाकोट, दलदले, कावसोती, डन्डा, चोरमारा, बर्दघाट, भूमही, सुनो लगायत मुख्य बजार सामान्य वर्षामा समेत जलमग्न हुने गर्दछ। ढल निकास नहुँदा भलको पानीले पक्की सडक समेत भत्काउने गरेको छ। बाक्लो बस्तीको कारण बजार क्षेत्रमा यस्तो समस्या देखिएको छ। घरै घरले भरिएका बजारमा पानीले निकास नपाएपछि जमिनले नसुसेसम्म भल पानीले जलमग्न हुने समस्या छ। पूर्व पश्चिम राजमार्गको 99 किलोमिटर सडक पर्ने यस जिल्लामा मूल सडकको कहीँ पनि ढल निकास नभएको देखिन्छ। यसैगरी चितवनको माडी स्थित मुगै खोलामा आएको बाढीले जिल्ला सदरमुकाम भरतपुरसँगको यातायात सम्पर्क टुटेको छ। माडी नगरपालिकामा रहेको ठाडो खोला मध्येको सबैभन्दा ठूलो मुगै खोलामा बुधबार रातिदेखि अविरल वर्षाका कारण पानीको सतह बढेको छ। माडी नगरपालिकाको साबिकका दुई गाविस अयोध्यापुरी र कल्याणपुर पूर्ण रूपमा तथा बघौडा गाविसको आधा भागको जिल्ला सदरमुकाम भरतपुरसँग यातायात सम्पर्क टुटेको हो। खोलामा बाढी आएपछि माडी क्षेत्रमा आउने जाने सवारी साधन र पर्साको ठोरीबाट आउने जाने सयौं सवारी साधन र यात्रुहरू अल्पत्र परेका छन्। माडी नगरपालिकाका प्रमुख ठाकुर ढकालले खोलाको तल्लो तटीय क्षेत्रका स्थानीय बासिन्दालाई सतर्क रहन आग्रह गरेका छन्। उनले विपद व्यवस्थापन समिति, जिल्ला प्रशासन कार्यालय लगायत विभिन्न सामाजिक सङ्घ संस्थाहरूसँग सम्भावित क्षति न्यूनीकरणका लागि पहल गरिरहेको बताएका छन्। नवलपरासी जिल्लाको सुस्ता गाउँपालिका र प्रतापपुर गाउँपालिकाको सिमानामा पर्ने धोबाहा खोलामा पुल नबन्दा स्थानीय वासीहरूलाई आवत जावत गर्नमा सास्ती खेप्न परिरहेको छ। धोबाहा खोला साबिकको गुठी प्रसोनी गाविस र साबिक पक्लेहवा गाविसको सिमाना मानिने गरिन्थ्यो। हाल प्रतापपुर गाउँपालिकाको वडा नम्बर 7 र सुस्ता गाउँपालिकाको वडा नम्बर 5 को सिमाना मानिने गरिन्छ। सो धोबाहा खोलामा पुल नबन्दा पक्लिहवाको स्थानीयवासीहरू गुठी प्रसोनीतर्फ र गुठी प्रसोनीका स्थानीयहरू पक्लिहवातर्फ आवत जावत गर्नको लागि खोलामा पानी तरेर हिँड्नु बाध्य परेको सुस्ता गाउँपालिका वडा नम्बर 5 बस्ने रब्बुल मियाले बताएका छन्। मानिसहरूलाई हिँडडुल गर्न मात्र नभई कोही बिरामी भएको बखतमा बिरामीहरूलाई कुडिया हुँदै लैजानु पर्ने बाध्यता रहेको स्थानीयहरूले गुनासो पनि गरेका छन्। सुस्ता गाउँपालिकाको वडा नम्बर 5 साबिक पक्लिहवा गाविसमा उच्च शिक्षा हासिल गर्नको लागि विद्यालय नरहेको हुँदा पक्लिहवाका विद्यार्थीहरू एसईई पास गरिसकेपछि कक्षा 11 र 12 कक्षा अध्ययन गर्नको लागि साबिक कुठी प्रसुनीमा गाविसमा रहेको जनजागृति मावि र प्रतापपुर गाउँपालिकाको बेलाटारीमा रहेको त्रिभुवन क्याम्पस बेलाटारीमा पढ्न जानुपर्छ। पानी टन्न भरिएको छ। धोबाहामा पानी टन्न भएको कारणले गर्दा विद्यार्थीहरू पढ्न जान पनि नेपालको सीमा नजिकै भारत उत्तर प्रदेशको बहुवार बजार हुँदै जानुपर्ने बाध्यता रहेको कक्षा 12 मा अध्ययनरत छात्रा सिद्धु भेडिहारले बताएकी छिन्। धोबाहा खोलामा राष्ट्रिय जनता पार्टीका केन्द्रीय सह अध्यक्ष एवं पूर्व भौतिक योजना तथा यातायात व्यवस्था मन्त्री हृदय त्रिपाठीले पुल बनाउनेको लागि शिलान्यास पनि गर्नुभएको थियो, तर त्यो शिलान्यासमा मात्र रह्यो। नेता त्रिपाठीले शिलान्यास गरेको करिब 4 वर्ष बित्दा पनि हालसम्म त्यो ठाउँमा पुल बनेको छैन। धोबाहा खोला नेता त्रिपाठी र क्षेत्र नम्बर 6 का माननीय सांसद देवकरण कलवारको घर नजिकै पर्ने खोला पनि हो। उक्त धोबाहा खोलामा पुल बनाउनका लागि दुवै नेताहरूको ध्यान नरहेको भन्दै स्थानीय वासीहरूले आरोप पनि लगाएका छन्। त्यतिखेर तोडेको बादमा पुल बनाउन गण्डक सम्झौता अनुसार भारतले हो, तर हालसम्म न त भारतले पुल बनाएको छ भने न त नेपाल सरकारले वर्षेनी खोला तर्न पर्ने हुँदा स्थानीयवासीले नेताहरूलाई पनि गाली गर्ने गरेका छन् भने सरोकारवाला निकायहरूलाई आफूहरूको समस्यालाई छिट्टै समाधान गरिदिनका लागि स्थानीयवासीहरूले आग्रह पनि गरेका छन्। बुधबारबाट परेको अविरल वर्षाका कारण नवलपरासी जिल्लाको विभिन्न ठाउँमा विभिन्न समस्याहरू उत्पन्न भएको छ। अविरल वर्षाले गर्दा बजारी क्षेत्रमा रहेका व्यवसायीहरू मर्कामा परेको व्यवसायीहरूले गुनासो गरेका छन्। प्रस्तुत छ अविरल वर्षाका कारण व्यवसायमा परेका समस्याहरूलाई समेटेर तयार पारिएको एक रिपोर्ट।
बुधबारबाट परेको अविरल वर्षाका कारण नवलपरासी जिल्लाको विभिन्न ठाउँमा विभिन्न समस्याहरू उत्पन्न भएको छ। कहीँ कच्ची बाटोघाटो हिलो भएर हिँड्न सास्ती भएको छ भने पूर्व पश्चिम राजमार्गमा ढल निकास नहुँदा भलको पानीले पक्की सडक समेत भत्किने गरेका छन्। यस्तै अविरल वर्षाले गर्दा बजारी क्षेत्रमा रहेका व्यवसायीहरू मर्कामा परेको व्यवसायीहरूले गुनासो गरेका छन्। साउनको महिना त्यति व्यापार नहुने हुँदाहुँदै झन अविरल वर्षाले व्यापारमा नोक्सानी भइरहेको काउसती 3 थाना चोकमा रहेको न्यू लुक्स फेन्सी स्टोर्सका कुमारी अधिकारी बताउनुहुन्छ। वर्षाका कारण बजारी क्षेत्रमा मानिसहरूको चहलपहल पनि निकै कम भएको देख्न सकिन्छ। दिनमा करिब 200-300 मानिसहरू आवत जावत गर्ने यस ठाउँमा वर्षाका कारण निकै न्यून मात्रामा चहलपहल भएको छ। यस्तै गरी झरीका कारण मानिसहरूको हिँडडुल कम भएका कारण व्यापारमा निकै मन्दी आएको भीम कालिका इन्टरप्राइजेस काउसतीका भीम पौडेलले बताउनुभयो।
बेलामा सामान पाइएको पनि छैन, ल्याउने अवस्था पनि छैन, गएर फर्किने कि फर्किने होइन भन्ने यस्तो भइरहेको छ। अनि एउटा कुरो, दोस्रो कुरा अनि खेतीपातीको सिजन पनि भयो, त्यसले गर्दाखेरि कृषकहरूले काम पनि गर्नुपर्ने, त्यो कारणले गर्दा व्यापारमा मन्दी भएको छ।
बुधबारबाट परेको अविरल झरीका कारण विभिन्न स्थानहरूका सडक अवरुद्ध भएका कारण पनि सडकमा सवारी साधनहरू निकै न्यून मात्रामा चलिरहेको छ। यसैगरी वर्षा भएसँगै मानिसहरूको चहल पहलमा कमी आई व्यापारमा पनि निकै कमी आएको दीपक राज मोबाइल हाउस काउसतीका दीपक आचार्यले बताउनुभयो।
व्यापारमा वर्षाको कारणले गर्दाखेरि असर परिरहेको छ। बाहिर बाटोमा पनि मान्छे हिँडिरहेको छैन। अब किनमेल त हुने कुरै भएन, झन् सबै घरबाट बाहिर निक्लिएकै छैन मान्छे। वर्षा भइसकेपछि त त्यसभन्दा पहिला बरु हल्का मान्छेहरू अब नर्मल किनमेलका लागि अलिक थोरै थोरै भए पनि निक्लिन्थ्यो। अहिले त एकदम धेरै कम भएको छ वर्षाले गर्दा।
यता अविरल वर्षाका कारण कतिपय क्षेत्रमा एउटा समस्या बनेर रहेको छ भने उता वर्षा भएकै कारण किसानहरूमा खुसी छाएको छ। असारे रोपाईमा पर्याप्त पानी नहुँदा ढिलो भएको धान रोपाई अब रोप्न पाउने भयो भनी खुसी भएको हो। बुद्धदर्शन न्युजका लागि मनिषा कानुङ मगरको रिपोर्ट।
नागरिक समाज समन्वय समिति परासीले बिहिबार स्थानीय विकास अधिकारी युवराज कट्टेललाई सम्मान गरेको छ। जिल्लामा 7 महिना बसी राम्रो काम गरेको भनेर नागरिक समाजले जिल्ला समन्वय समितिको हलमा कट्टेललाई सम्मान पत्र सहित सम्मान गरेको हो। स्थानीय विकास अधिकारी कट्टेल जिल्लामा आएपछि करोडौंको राजस्व जोगाउन साथ सबै प्रकारको खोला एवं क्रसरहरूलाई कानुनी दायरामा ल्याई जिल्लामा सिस्टम बसालेको प्रशंसा गर्दै नागरिक समाजले सम्मान गरेको हो। सम्मान कार्यक्रममा नेपाली कांग्रेसका सभापति विष्णु लामिछाने, राजपाका जिल्ला संयोजक पूरन चौधरी, नागरिक समाजका अध्यक्ष शम्भु उपाध्याय लगायतले भने राम्रो काम गर्ने अधिकारी कट्टेललाई 7 महिनामा सरुवा हुनु नै गलत रहेको बताएका छन्। आफै फिल्डमा खटी विभिन्न ढुङ्गा गिट्टी तस्करहरूलाई नियन्त्रणमा लिई जरिवाना गराउने र विगतका वर्षहरूदेखि खुला ठेक्काहरूमा हुँदै आएको करोडौं राजस्व चुहावटलाई जोगाउने कर्मचारीलाई सरकारले 7 महिनामै सरुवा गरी राम्रो गरेको होइन भनी वक्ताहरूले भने। वक्ताहरूले एलडिओ कट्टेलको सरुवाप्रति दुःख व्यक्त गर्दै एलडिओ सरुवा भई जाने जिल्लाको सफल कार्यकालको शुभकामना पनि व्यक्त गरे। मुगलिन नारायणगढ सडक खण्डमा बिहिबार फेरि पहिरो गएको छ। सेती तोफान, केराबारी र घुमाउने बिहान पहिरो खसेको प्रहरीले जनाएको छ। पहिरोका कारण बुधबार बेलुकादेखि अवरुद्ध भएको सडक खण्ड खुलाउन थप समस्या भएको छ। कालीखोला नजिकैको 2 किलो र 3 किलो भन्ने ठाउँमा खसेको पहिरोका कारण बुधबार बेलुका 7:30 बजेदेखि नै सडक खण्ड अवरुद्ध भएको सो सडक खण्ड बिहिबार पहिरो खस्दा यात्रुहरूमा झन समस्या उत्पन्न भएको छ। पहिरोले बुधबार एउटा बस बगाएको थियो भने एउटा जीप पुरेको थियो। बाटो नखुल्दा यात्रुलाई शास्ति भएको छ। सामान्य वर्षा हुँदा पनि पहिरो खस्न थालेपछि यो सडक खण्डको यात्रा गर्न जोखिम बढेको छ। दिनहुँ जसो पहिरो खसिरहेकाले निर्माण कार्यमा समेत अवरोध पुगेको सडक आयोजनाले जनाएको छ। बुद्धदर्शन न्युजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम, विश्राम पूर्व हेडलाइन्स एकपटक। अविरल वर्षाको कारण नवलपरासीका अधिकांश बजार जलमग्न। ढल निकास नहुँदा भलको पानीले पक्की सडक समेत भत्काउने गरेको बर्दघाट प्रहरीको भनाई। मुगलिन नारायणगढ सडक खण्डमा बिहिबार फेरि गयो पहिरो। बुधबार साँझैदेखि सडक अवरुद्ध। भरतपुर महानगरपालिका वडा नम्बर 19 मा हुने पुनः मतदानको तयारी पूरा। मतदान स्थलको 100 मिटर वरपर निषेधित क्षेत्र घोषणा। भ्रष्टाचार र हत्या अभियोगमा सजाय पाएकाले पनि चुनाव लड्न पाउनुपर्ने कांग्रेसका सांसदहरूको माग। र भारत र चीनको सीमा विवादमा डोकलामबाट भारतीय सेना पछि हटेको चीनको दावी। निर्माण सम्बन्धी विभिन्न सामानहरूका लागि सम्झनै पर्ने पसल अविनाश्री ट्रेडर्स।
तपाईँ पनि बाथरुम टोयलेटका लागि आवश्यक पर्ने सम्पूर्ण सामान, रङरोगन तथा सेनेटरीका सामान, पानी मोटर तथा विभिन्न किसिमका टाइल्सका साथै डोर फिटिङका भरपर्दा र गुणस्तरीय सामानहरूको खोजीमा हुनुहुन्छ भने अन्त कहीँ होइन, आउनुहोस् कावासोती सभापति चोकमा रहेको अविनाश्री ट्रेडर्समा। हामी तपाईँलाई सुपथ मूल्यमा यी सबै सामग्रीहरू उपलब्ध गराउनेछौँ।
सम्पर्क अविनाश्री ट्रेडर्स, काउसोती नगरपालिका 3, सभापति चोक, नवलपरासी। प्रोप्राइटर केशवराज शर्मा। मोबाइल 9847094888।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
हामी सबैलाई ओरिजिनल मोबाइल चाहिने, A to Z mobile हाउसमा छानी छानी किन्न पाइने। रोजेको ब्रान्ड छ, खोजेको मोडल, सोचेको मूल्यमा सस्तो अनि सुलभ। एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house.
Original मोबाइलको एक मात्र विकल्प A to Z mobile हाउसको चौथो सोरुम, मर्मतको लागि अत्याधुनिक सर्भिस सेन्टर सहित कावासोतीको थाना चोकमा।
के भान्सादेखि विभिन्न उत्सव समारोहका लागि आवश्यक पर्ने सामग्री पाइने पसल छ कुनै?
छ नि, कावासोती नगरीको प्रवासी सपिङ सेन्टर।
प्रवासी सपिङ सेन्टर?
हो, प्रवासी सपिङ सेन्टर, जहाँ सम्पूर्ण किसिमका किराना सामग्री, बच्चादेखि वृद्धसम्मका लागि मौसम अनुसारका जुत्ता, चप्पल, लत्ता कपडा लगायतका फेन्सी आइटम, श्रृङ्गार सामग्री, विभिन्न उत्सव तथा समारोहका लागि आवश्यक पर्ने उपहार सामग्रीका साथै भान्साका लागि आवश्यक पर्ने ताजा तथा स्वच्छ फलफुल र तरकारी सुपथ मूल्यमा कम्प्युटर प्रणालीबाट नापतौल गरी बिक्री गरिन्छ। साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ।
प्रवासी सपिङ सेन्टर, काउसती नगरपालिका 2, इन्द्रचोक, नवलपरासी। सम्पर्क 078540205, मोबाइल 9821567460 र 9803905719।
स्वच्छ, सफा र शान्त वातावरणमा फ्री वाइफाई जोन सहित खान बस्नको राम्रो व्यवस्था भएको,
एसी सहितको आरामदायी कोठाहरू र स्विमिङ पुलको व्यवस्था भएको,
क्याटरिङ सेवा र अर्डर अनुसारको खाना उपलब्ध गराइने।
एकै पटकमा 5 देखि 700 जनाका लागि सुविधा सम्पन्न पार्टी प्यालेसका साथमा सितारा रिसोर्ट।
हजुर, सितारा रिसोर्ट प्राली, कावासोती नगरपालिका 9, रामनगर, नवलपरासी।
फोन 078541030।
Email sitararesort@gmail.com।
Director
Adarsh Shrestha 9807512758।
साथै कावासोती 15 स्थित थारू भिलेजको अवलोकन गर्न र हात्ती सफारीको मजा लिन चाहनुहुन्छ भने हामी कहाँ यातायातको व्यवस्था रहेको पनि जानकारी गराइन्छ। एकपटक अवश्य सम्झनुहोस्।
अब बाँकी न्युज। मध्यबिन्दु नगरपालिका र स्थानीय पूर्वाधार विकास तथा कृषि सडक विभाग डोलीडाँड बीच पश्चिम नेपाल ग्रामीण खानेपानी तथा सरसफाई परियोजना दोस्रो चरण कार्यान्वयनका लागि समझदारी पत्रमा हस्ताक्षर भएको छ। विगतका वर्षहरूमा जिल्ला विकास समिति मार्फत बास कार्यक्रमका रूपमा विभिन्न गाविसहरूमा सञ्चालन भएको कार्यक्रम अहिले नगरपालिका तथा गाउँपालिका मातहत सञ्चालन हुने क्रममा मध्यबिन्दु नगरपालिकामा कार्यक्रम सम्झौता भएको हो। कार्यक्रम अन्तर्गत मध्यबिन्दु नगरपालिका क्षेत्रमा खानेपानी तथा सरसफाईका क्षेत्रमा विभिन्न कामहरू गरिने जनाइएको छ। चालु आर्थिक वर्षका लागि गरिएको सम्झौतामा मध्यबिन्दु नगरपालिकाका प्रमुख चन्द्रबहादुर राणा, कार्यकारी अधिकृत शिवराज छेडाई तथा डोलीडाँडका राष्ट्रिय परियोजना संयोजक महेन्द्र बानियाले हस्ताक्षर गर्नुभएको थियो। सो क्रममा बोल्दै नगर प्रमुख राणाले बास कार्यक्रम अन्तर्गत गरिने क्रियाकलापहरूबाट नगरको विकास र समृद्धिमा टेवा पुग्ने आशा व्यक्त गर्नुभयो। भरतपुर महानगरपालिका वडा नम्बर 19 मा शुक्रबार हुने पुनः मतदानको तयारी पूरा भएको छ। मतदान अधिकृत सहित 36 जना कर्मचारी खटिसकेका छन् भने मतपत्र लगायतका निर्वाचन सामग्री पनि पुर्याइसकिएको छ। मतदान स्थलमा पानी नपस्ने टेन्टको समेत व्यवस्था गरिएको छ। मतदान स्थलको सुरक्षा व्यवस्था पनि कडा पारिएको छ। मतदान स्थलको 100 मिटर वरपर निषेधित क्षेत्र घोषणा गरिएको सहायक निर्वाचन अधिकृत गम्भीर घिमिरेले बताए। बुधबार राति आएको पहिरोका कारण नारायणगढ मुगलिन सडक खण्ड अवरुद्ध बनेपछि काठमाडौँ लगायतका र अन्य स्थानबाट आउने मतदाताहरूलाई समस्या परेको छ। लामो समय पानी नपरेका कारण रोपाई गर्न नपाएका किसानहरू बुधबार रातिदेखि अविरल वर्षा भएपछि धान रोप्न व्यस्त छन्। निर्वाचनलाई भयरहित बनाउन सुरक्षा व्यवस्था मजबुत बनाइएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। प्रहरी नायब उपरीक्षक डीएसपी नेतृत्वको नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनाको मोबाइल टोली समेत खटाइएको छ। सबै मतदान केन्द्रहरूमा 35 जना नेपाल प्रहरी, उत्तिकै मात्रामा सशस्त्र प्रहरी र नेपाली सेना खटाइसकेको छ। मौन अवधि सुरु भएपछि यसबीचमा हुन सक्ने सम्भावित घटनाहरूलाई मध्यनजर गर्दै सुरक्षा अवस्था मजबुत पारिएको प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टले जानकारी दिए। सुरक्षा संयन्त्रको प्रमुख ध्यान नै भरतपुर 19 मा परेकाले यस अवधिमा कुनै पनि अप्रिय घटना हुन नदिने विश्वास उनले दिलाए। महिला हिंसा न्यूनीकरणको लागि महिलाहरू नै स्वयं सक्षम हुनुपर्ने बिहिबार काउसतीमा आयोजित एक कार्यक्रममा सहभागी वक्ताहरूले जोड दिएका छन्। शिव मन्दिर महिला बहुउद्देशीय सहकारी संस्था काउसतीद्वारा सञ्चालित दुई दिने अन्तर्क्रिया कार्यक्रमको समुद्घाटनको अवसरमा बोल्ने वक्ताहरूले सो कुरा बताएका हुन्। शिव मन्दिर महिला बहुउद्देशीय सहकारी संस्थाका अध्यक्ष खगेश्वरा गुरुङको अध्यक्षतामा भएको समुद्घाटन कार्यक्रममा शिव सामुदायिक वनका अध्यक्ष गीता अर्याल प्रमुख अतिथि रहनु भएको थियो। तुलसी देवी खनालको स्वागत मन्तव्य रहेको कार्यक्रममा शिव सामुदायिक अध्ययन केन्द्रद्वारा सञ्चालित गृहिणी कक्षाकी अध्यक्ष बिन्दु केसी, ऋतु कुमार, सरस्वती खनाल, कुन्तीकला अधिकारी, कोपिला भूषाल तथा जानुका पौडेल लगायतले बोल्नु भएको थियो। समाजमा घटेका घटनाहरूलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने उद्देश्यका साथ सञ्चालित दुई दिने अन्तर्क्रिया कार्यक्रममा साबिक शिव मन्दिर गाविसमा रहेका 9वटा ओडामा गठन भएका लैङ्गिक हिंसा निगरानी समूहमा आबद्ध 49 जना महिलाहरूको सहभागिता रहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले मुलुकमा स्वदेशी तथा विदेशी लगानी बढाउनु सरकारको प्राथमिकतामा रहेको बताउनु भएको छ। राष्ट्रिय व्यवसाय पहलुद्वारा बिहिबार काठमाडौँमा आयोजित दोस्रो जिम्मेवारी व्यावसायिक सम्मेलनको उद्घाटन गर्दै उहाँले राजनीतिसँग मुलुकको अर्थतन्त्र पनि उत्साहजनक हुँदै गएको बताउँदै कुल गार्हस्थ उत्पादन बढाउने, थप रोजगारी सिर्जना गर्ने, लगानी बढाउने सरकारको प्राथमिकतामा रहेको बताउनुभयो। लगानी बढाउने सम्बन्धमा कतिपय कानून संशोधन भइसकेको र केही संशोधनको प्रक्रियामा रहेको अवगत गराउँदै लगानी बढाउन प्रशासनिक र कानूनी झन्झट हटाउने तयारीमा रहेको र लगानी गर्नेलाई आवश्यक सबै सहयोग गरिने बताउनुभयो। जिम्मेवार व्यवसाय भनेको केही नाफाको अंश सामाजिक कार्यक्रममा खर्च गर्नु हो भन्दै उहाँले जिम्मेवार व्यवसायको प्रमुख दायित्व राज्यको नियम कानून पालना गर्नु पनि रहेको धारणा राख्नुभयो। कार्यक्रममा प्रधानमन्त्री देउवाले सरकारको प्रमुख दायित्व संविधानको स्वीकार्यता बढाउनु र सफल कार्यान्वयन गर्नु रहेको बताउँदै त्यसका लागि स्थानीय तहका दुई चरणका निर्वाचन सम्पन्न भइसकेको र अन्तिम चरणको निर्वाचन आगामी असोज 2 गते हुन गइरहेको जानकारी गराउनुभयो। प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचनको लागि आवश्यक तयारी भइरहेको र त्यसमा निर्वाचन क्षेत्र निर्धारण आयोगले काम सुरु गरिसकेको उहाँको भनाइ थियो। सांसदहरूले भ्रष्टाचार, हत्या जस्ता जघन्य अपराधमा सजाय पाइसकेका व्यक्तिहरूले पनि चुनाव लड्न पाउनुपर्ने व्यवस्था गर्न माग गरेका छन्। उनीहरूले व्यवस्थापिका संसदमा विचाराधीन प्रतिनिधि सभा सदस्य निर्वाचन सम्बन्धी कानूनमा संशोधन गर्नुपर्ने माग गरेका छन्। नेपाली कांग्रेसका सांसद बुद्धिराज भण्डारी, ईश्वरी नेउपाने लगायतले अपराध प्रमाणित भएर सजाय पाइसकेका व्यक्तिलाई चुनाव लड्न बन्देज लगाउन नहुने धारणा राखे। व्यवस्थापिका संसद राज्य व्यवस्था समितिको बिहिबारको बैठकमा उनीहरूले रत्नाकर डाकु समेत वाल्मीकि बनेको तर्क गर्दै सजाय पाइसकेका व्यक्ति चुनावमा लड्न पाउनुपर्ने माग गरेका हुन्। हालको प्रतिनिधि सभा निर्वाचन सम्बन्धी कानूनमा यस्ता अपराधमा सजाय पाइसकेका व्यक्तिहरूले 6 वर्षसम्म उम्मेद्वार हुन नपाउने व्यवस्था छ। तर यो व्यवस्थालाई घटाएर 2 वा 3 वर्षसम्म झार्नुपर्ने सांसदहरूको माग हो। उनीहरूले यसका लागि मस्यौदा कानूनमा संशोधन प्रस्ताव पनि दर्ता गराएका छन्। निर्वाचन सम्बन्धी कानूनमा यस्तो किसिमको संशोधन प्रस्ताव दर्ता गराउने अधिकांश सांसदहरू कांग्रेसका छन्। कांग्रेसभित्र पनि यस किसिमको संशोधन दर्ता गराएका अधिकांश सांसदहरू नेता खुमबहादुर खड्का निकटका मानिन्छन्। खुमबहादुर खड्का यसअघि नै भ्रष्टाचार मुद्दामा जेल सजाय पाइसकेका व्यक्ति हुन्। प्रस्तावित कानून अनुसार उनी निर्वाचनमा उम्मेद्वार हुन अयोग्य ठहरिनेछ। काठमाडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर शाक्यले भाषा र संस्कृतिलाई प्रवर्धन गर्ने खालका चलचित्र निर्माणमा सहयोग गर्ने बताए। संस्कृति संरक्षणमा स्थानीय सरकारको भूमिका हुने भएर चलचित्र मार्फत संस्कृति प्रवर्धन गर्न सके अपेक्षित लक्ष्य हासिल हुने उहाँको भनाइ छ। लगन टोलको तबहालमा भएको हिम आदि बहुभाषिक चलचित्रलाई शुभ मुहुर्त गर्दै मौलिक कथा वस्तुमा चलचित्र निर्माण गर्नुपर्नेमा जोड दिए। महाजु फाउन्डेसन भक्तपुरले नेपाली, नेपाल भाषा, अंग्रेजी र चिनिया भाषामा हिम आदि चलचित्र बनाउन सुरु गरेको हो। शुभ मुहुर्त कार्यक्रममा नेपाल भाषा एकाडेमीका सदस्य सचिव मल्ल के सुन्दरले निर्देशन स्वीकृति दिएकोमा सिद्धिचरण प्रतिष्ठानका नरेन्द्र भक्त हाडाले क्लाप दिएका छन्। त्यस्तै डाक्टर महेशमान श्रेष्ठले क्यामेरालाई स्विच अन गरी महानगरपालिकाका मेयर शाक्यले नरिवल फुटाएर संयुक्त रूपमा चलचित्रको शुभ मुहुर्त गरिएको छ। मुहुर्त कार्यक्रममा मुख्य भूमिका निर्वाह गरेका कलाकारहरूले आफ्ना अभिनय प्रस्तुत गरेका छन्। अब जनताको विचार।
बुधबारबाट परेको अविरल वर्षाका कारण नगरपालिका र गाउँपालिकाहरूमा सञ्चालन भइरहेको मतदाता नामावली दर्ता गर्न समस्या भएको नामावली दर्ता गर्न आउने नागरिकहरूले गुनासो पोखेका छन्। 2 दिनसम्म पनि आफ्नो पालो नआउने समस्या हुँदा झन पानी परिदिँदा लाइनमा बस्न समेत निकै सास्ती भएको उनीहरू बताउँछन्। यसैबीच अविरल वर्षाका कारण मतदाता नामावली दर्तामा कतिको प्रभाव पारेको छ भनेर केही सर्वसाधारणहरूसँग सोधेका छौँ। प्रस्तुत छ उनीहरूको विचार जस्ताको तस्तै आजको जनताको विचारमा।
अनि झरी लागिरहेको छ, समस्या परेको हामीलाई। अनि फेरि अब टाढाबाट आएछौँ, पानी पानीमा भिजेछौँ, आउन पनि दुःख भएको।
के अब टाढाबाट आइएछ रिठे पानीबाट
टाढाबाट भन्दाले नि
समस्या परेछ।
रिटे पानी।
अब समस्या परेछ, यस्तो रुजी रुजी पालो कुर्नु परेछ के अनि यस्तै हो।
यहाँ नामावलीमा खुब माने कठिनी भइरहेछ, पानी परेको छ, लामो लाइन परेछ। अब हिजो आइयो, हिजो पाइएन, आज फेरि आएर लाइन दिइरहियो।
झरीमा यस्तो दुःख गरेर आइएको छ भोट दिनको लागि। अब 3 दिन भइसक्यो यहाँ आइसकेको। अब आज हुन्छ कि जस्तो छ, आज भइदिए राम्रो हुन्थ्यो।
अब अन्तर्राष्ट्रिय न्युज। सीमा विवाद रहेको क्षेत्र डोकलामबाट भारतीय सेना पछि हटेको चीनले दावी गरेको छ। डोकलाममा भारतीय सैनिकको संख्या कम भएको चीनले दावी गरेको भारतीय सञ्चार माध्यमले जनाएको छ। चीनको विदेश मन्त्रालयले जारी गरेको 15 पृष्ठ लामो दस्तावेजमा डोकलाम सीमामा पहिले 400को हाराहारीमा भारतीय सैनिक रहेकोमा अहिले घटेर 40 पुगेको उल्लेख गरिएको छ। तर भारतले भने चीनको दावीको खण्डन गरेको छ। भारत सरकारले डोकलाममा अहिले पनि 350 देखि 400को हाराहारीमा सैनिक रहेको र चीनतर्फ पनि त्यत्तिकै संख्यामा सैनिक रहेको दावी गरेको छ। डोकलाममा भारतले सैन्य गतिविधि बढाएपछि चीनले त्यसको विरोध गर्दै आएको छ। दुवै देशले सीमा विवाद रहेको क्षेत्रमा सैनिकको संख्या बढाएपछि तनाव बढेको हो। डोकलाममा भारत र चीनबीच मात्रै होइन, भुटानसँग पनि सीमा विवादमा छ। अब खेल न्युज। युवा तथा खेलकुद मन्त्री राजेन्द्र कुमार केसीले अन्तर्राष्ट्रिय स्तरमा चिनाउने उपयुक्त माध्यम खेलकुद भएकाले यसमा कसैबाट पनि राजनीतिकरण र घुसपैठ हुन नहुने बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित स्वागत कार्यक्रममा उहाँले खेलकुदमा देखिएका राजनीतिकरण न्यूनीकरण गर्न आफ्नो ध्यान केन्द्रित रहने दावी गर्नुभयो। मन्त्री केसीले खेलकुद क्षेत्रलाई विशुद्ध व्यावसायिक बनाउने र सन् 2019मा घरेलु मैदानमा नै आयोजना हुने दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागको तयारीलाई तीव्रता दिने बताउनुभयो। उहाँले विनाशकारी भूकम्पका कारण क्षतविक्षत भएका खेलकुदसँग सम्बन्धित भौतिक पूर्वाधारको पुनर्निर्माणमा जोड दिने र आगामी सागका लागि रंगशाला निर्माण कार्यलाई अघि बढाउनेमा जोड दिनुभयो। देश संघीयतामा गइसकेकाले आगामी दिन सातै प्रदेशमा अन्तर्राष्ट्रिय स्तरको रंगशाला निर्माणमा विशेष पहल गर्ने मन्त्री केसीको भनाइ थियो। विद्यालय स्तरदेखि नै खेलकुद गतिविधिलाई प्राथमिकताका साथ अगाडि बढाउन सके खेल र खेलाडीको विकास हुने थियो भन्दै उहाँले खेलाडीको वृत्ति विकासमा आफ्नो तर्फबाट सक्दो पहल गर्ने उल्लेख गर्नुभयो। हामी बुद्धदर्शन न्युजको अन्त्यमा छौँ। बुद्धदर्शन न्युजको अन्त्यमा फेरि एकपटक हेडलाइन्स। अविरल वर्षाको कारण नवलपरासीका अधिकांश बजार जलमग्न। ढल निकास नहुँदा भलको पानीले पक्की सडक समेत भत्काउने गरेको बर्दघाट प्रहरीको भनाई। मुगली नारायणगढ सडक खण्डमा बिहिबार फेरि गयो पहिरो। बुधबार साँझैदेखि सडक अवरुद्ध। भरतपुर महानगरपालिका वडा नम्बर 19मा हुने पुनः मतदानको तयारी पूरा। मतदान स्थलको 100 मिटर वरपर निषेधित क्षेत्र घोषणा। भ्रष्टाचार र हत्या अभियोगमा सजाय पाएकाले पनि चुनाव लड्न पाउनुपर्ने कांग्रेसका सांसदहरूको माग।
र भारत र चीनको सीमा विवादमा डोकलामबाट भारतीय सेना पछि हटेको चीनको दावी। हवस् त, बुद्धदर्शन न्युज अहिलेलाई सकियो। तपाईहरुको गाउँठाउँमा पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, जसको लागि हाम्रो फोन नम्बर रहेको छ 078 541 132। त्यसैगरी हाम्रो इमेल ठेगाना buddhadarshantv@gmail.com मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्धदर्शन टेलिभिजन हेर्दै गर्नुहोला। न्युज डेस्कका सम्पूर्ण युनिटसँगै म चन्दा गुरुङ बिदा हुन्छु। नमस्कार।